जाँगर धेरै अगर यसै खाइदिनु पऱ्यो, के कस्तो छन् रेटिङ पनि दिनु पऱ्यो। अझ स्टिल तातो छ, के गर्ने।
यो भिडियो घरकाले हेऱ्यो भने के भन्छन् भाइ? मतलब त होइन।
बाघ हो त म। बाघले जे पनि हान्छ।
यसको कुरा सुन्ने हो नि बिहोस भइन्छ जे होस्।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ यति धेरै छ। Light out. नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। अनि आज चाहिँ अब मैले चाहिँ कपडा धुन्छु। हाम्रो राति यत्रा दिन भयो लागेकै नि कपडा धुन छन्, सर्लक्क यहीँभित्र धोइदिन्छु। अब यो टर्लक्क यो सफा गर्छु सर्लक्क पहिला, अनि त्यसपछि कपडा धोइन्छ। अनि त्यसपछि गएर चिया पसलमा जाने मन त थिएन, तर पनि गएर आफ्नो फोन ल्याउन छ, फोन लिएर आउँछु। अनि त्यसपछि आउँछु र अब घर जाने हो कि कहाँ जाने हो भने चाहिँ आइसकेपछि थाहा हुन्छ है साथीहरू। पहिला चाहिँ यो क्लियर गर्छु, क्लियर गर्नु के गर्ने, जाँगर भने त्यस्तै छ आफ्नो जाँगरमा साँगर खाने जाँगर जस्तो। भित्रमा म चाहिँ के छ बाथरुममा चाहिँ किन नगर्ने, बाथरुममा अब पल्लो रुम पनि पुरै कपडै कपडा कपडै कपडा गराएको छ, त्यहाँ के गर्ने जस्तो ठाउँै छैन, त्यही भएर यहीँ धोइदियो होला। के भन्ने आफै बुझ्नु पर्ने हो नि त, बुझ्दैन आजकलको मान्छे। त्यो साथै यहीँ घस्केको कसैलाई केही पनि भन्ने। अहिले चाहिँ मैले कपडा धोएर भ्याइसकेँ, अनि ऊ यहाँनिर चाहिँ सुकाइदिएको छु। अब चाहिँ खाना पकाएर खानु पऱ्यो नि त, खाना बनाउनु चाहिँ खान्छु, अनि त्यहाँदेखि नुहाइधुवाइ गर्नु होला साथीहरू। ल कपडा त धोइयो सब गरियो, खाना बनाउनु लाग्यो। आज चाहिँ मैले चामल र दाल चाहिँ एकैताल पकाएर खित्रो टाइपको बनाइदिन्छु, के कस्तो हुन्छ हेरौँ। त्यस चाहिँ बनाइसकेपछि अब बनाऊँ है। बनाउनु त के छ र, प्याज लसुन टमाटर हाल्ने, त्यहाँदेखि यसलाई चाहिँ कुकर हालेर सिटी लगाइदिने, त्यही नै हो। अब म चाहिँ सिधा बनाएर फाइनल रिजल्ट देखाउँछु के कस्तो भनेर। साथीहरू चाहिँ फाइनल बसालिसकेँ। अब ऊ भनेर कति सिटी लाग्छ, अनि त्यसपछि यो भित्र के निस्किन्छ भन्ने चाहिँ म पनि पर्खाइमा छु है साथीहरू। खानाको लागि चाहिँ एकदम जाँगर गरेर मस्त बसेर पकाएर खानु होला, एकदम खानेकुरा चाहिँ ल्याएर होइन, त्यस्तो बाहिरको चिज चाहिँ नखानु होला। अब मैले तैँले खाइस् ह्यान त्यान हामीलाई चाहिँ राम्रो सिकाउँदैछ भने चाहिँ त्यस्तो गर्छ होला। अब के गरौँ, म चाहिँ अब त्यस्तो भए पनि हजुरहरू चाहिँ त्यस्तो नभइदिनु होला, मेरो भनाइ चाहिँ त्यति नै हो। अनि हाम्रो चाहिँ उता चाहिँ चामल र भात, सरी दाल र भात चाहिँ पाकिसकेको छ। अब के कस्तो हुन्छ अहिले एकछिन सिटी फालेपछि देखाउने होला छु, तर खानाको लागि चाहिँ एकदम जाँगरिलो भएर टक्क बनाएर खानाले साथीहरू यो चाहिँ गुड न्युज भनौँ न, राम्रो आदतलाई चाहिँ अप्नाउने होला, नराम्रो चाहिँ केही नसिक्नु होला साथीहरू। इन्तजार खतम। अब हेरौँ है कस्तो भयो भित्र, यस्तो हाँडी जस्तो भयो त यार, यति कालो भएको। जाँगर धेरै अगर यसै खाइदिनु पऱ्यो, के कस्तो छन् रेटिङ पनि दिनु पऱ्यो। अझ स्टिल तातो छ, के गर्ने। बढिया छ। यो हल्का कालो हुनुको कारण चाहिँ जिरा चाहिँ अलिकति बढी परेको थिएन, त्यही भएर हो। अरू ठिक छ साथीहरू, बवाल छ, अल्छीको लागि ठिकै छ। कुकरै हान्यो, किनभने भाँडा पनि त हुन्छ मैले भनिसकेको छु, तर यस्तो नभइदिनु ल तपाईँहरू चाहिँ। खानु पऱ्यो अब ल खान्छु। अनि त्यसपछि दाइसिन गएर चाहिँ मेरो एउटा फोनमा छुटेको छ, त्यो फोन लिएर आउँछु है साथीहरू। ल फाइनली अब मोबाइल ल्याउनको लागि चाहिँ यहाँको रुमबाट निस्किसकेँ, दाइको चिया पसलमा जान्छु अनि मेरो फोन लिएर सिधा घरै आउँछु फेरि। आज चाहिँ बाटामा हिँड्दा फिल चाहिँ कस्तो भइरहेछ भने घाम लागेको छैन नि त, त्यो आनन्द आइरहेको छ, हिँड्न पनि मजा परिरहेको छ, त्यो चिल छ। यस्तै गर्दै जानु पऱ्यो। कालिकानगर जाने, म चाहिँ देवीनगर छु अहिले, कालिकानगर जान्छु अनि चिया पसल खान्छु। एउटा फोन दाइको रुममै छुटेको थियो नि त, त्यो लिएर आउँछु। अनि त्यसपछि सिधा फेरि रुममा।
म चाहिँ फाइनल चिया पसलमा आएको, यहाँ दाइको हालत हेर्नुहोस्, फोन ल्याउन आएको, यतिखेर भात खानु लाग्यो। बेसी दिन कसो बङ्गुर भन्छ, लाज सरम पनि छैन। यो भिडियो घरकाले हेऱ्यो भने के भन्छन् भाइ? मतलब त होइन।
बाघ हो त म। बाघले जे पनि हान्छ।
यसको कुरा सुन्ने हो नि बिहोस भइन्छ जे होस्। अनि यति बेला भात खानुको कारण?
अझै थप्ने हो भाइ यो त।
अझ थप्ने हो? यस्तो भएछ भने के भन्ने, चिया पसल छोड्ने मन नलाग्ने भएर हो के कारण? अरू जे जस्तो भए पनि यहाँ रमाइलो धेरै हुन्छ कि।
पानी हो, बङ्गुर हो, पानी हो।
अरे
यो बाहुनहरूलाई किन माथि बस्छ भन्ने।
के?
हेर्दा नि, पैसा मान्ने हो।
मासुको पिस गएन के।
दाइ कालो देखियो।
दिदी एकचोटि सोध्नु सोध्नु भयो।
यस्तो छ खानालाई चाहिँ यसलाई खानिदिउँ भाइ, डिस्टर्ब नगरौँ मोबाइल। म चाहिँ फाइनली निस्किसकेँ चिया पसलबाट, हतार रुममा गइन्छ तरिकाले अब रुममा गइन्छ। म चाहिँ फाइनली रुमतिर आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो गोरेटो छ कि टक्क लाएर यहाँ छिर्दैसी टक्क आइन्छ। तपाईँको यताबाट चोका गइन्छ, त्यही भिडियो गर्ने। यहाँबाट सिधा गएर वहाँनिर कार देख्नुभयो नि, कारदेखि अगाडि चाहिँ मेरो रुम हो। वहाँनिर गएपछि टक्क रुममा आइन्छ, अब बसिन्छ मस्त रुममा गएर। ल साथीहरू, फाइनल रुममा आइसकेँ। अनि हालत हेर्नुहोस्, रुममा आउनु बित्तिकै पसिना आउँछ, बाहिर हिँड्दा आउनु नि रुम यस्तो गर्मी तातेर यस्तो हुन्छ। अनि फोन पनि लिएर आइसकेँ। अब यसमा चाहिँ तपाईँको स्विच अफ भएको थियो, मैले यसो चार्ज लगाएको थिएँ, 2% मात्रै छ, देख्न सक्नुहुन्छ त्यहाँ। के गर्ने, यसलाई चाहिँ चार्ज लगाउँछु। त्यही हो, यो फोन मसँग पहिले भए म चाहिँ गरेर जान्थ्यो होला। अब आज चाहिँ मेरो होटलमा एक्लै बस्नु चाहिँ लास्ट डे, भोलि चाहिँ म बिहानै घर चल्दिन्छु है साथीहरू। ल मेरो फोनमा चाहिँ लगभग चार्ज पनि भयो अनि 8:30 भएको छ। अब चाहिँ अब लास्ट डे हो घर, एउटा अनलाइन अर्डर गरिदिउँ न त। आज खाना चाहिँ फ्राइड राइस र चिकन रोल चाहिँ मगाउनु पर्छ जस्तो छ। अब मैले चाहिँ फोन हान्छु अनि हाम्रो अर्डर चाहिँ लगभग मैले 8 बजेर 25 मिनट जता गर्छु, कति बेलासम्म ल्याइदिने है त हेरौँ है साथीहरू। मैले अर्डर कहाँबाट गर्दैछु के गर्दैछु भन्ने चाहिँ म भिडियोको एन्डमा बताइदिन्छु है साथीहरू। फाइनली अर्डर गरिसकेको छु। अहिले चाहिँ लगभग 3 मिनट जति भयो, सरी लगभग 5 मिनट जति भइसक्यो मैले अर्डर गरेको। अनि अब मैले त्यो कपडा धोएर सुकाएको थिएँ नि त, त्यो उठाउँछु। अनि कति बेला चाहिँ मेरो अर्डर आउँछ रिसिभ गर्न जान्छु है साथीहरू। मैले मेरो कपडा चाहिँ सुकिसक्यो नि, उठाएर लिएर आएँ। अब यिनलाई प्याकिङ गर्छु अनि त्यसपछि अर्डर आएपछि अर्डर ल्याउनु जाने हो। त्यसपछि सिधा भोलिको खाना चाहिँ सिधा सन्ध्याको भएर हुन्छ साथीहरू। मेरो चाहिँ अर्डर आएको छ, त्यही चाहिँ म बाहिर आएको छु। अब चाहिँ अर्डर रिसिभ गर्न चाहिँ जाँदैछु है। त्यो चाहिँ फाइनली मेरो चाहिँ अर्डर लिएर आइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले छुट्टै किनेको हो बाहिरबाट। अनि मलाई चाहिँ तपाईँको यो चिकन फ्राइड राइस र चिकन रोललाई चाहिँ चिकन ऱ्यापलाई चाहिँ कति पऱ्यो भन्छ नि, 355 रुपियाँ परेको छ। अनि यो चाहिँ यति जति छ, एउटा पर्सनलाई पुग्छ मजाले। यो चाहिँ मैले मगाएको कहाँबाट भन्नुहुन्छ भने त मोमोबाट हो, किनभने सस्तो छ नि त खाना, एकदम सस्तो छ, त्यही भएर मगाएको। चिकन किन्न गयो भने 200 रुपियाँ पर्छ, प्याज टमाटर गर्दा उयो मलाई कस्टिङ पर्ने उही जाने भएको कारणले चाहिँ मैले मगाइदिएको। अब आज लास्ट दिन, त्यही भएर च्याप खाने हो, त्यही नै हो साथीहरू। स्टिङ चाहिँ एकदम मजाले लिने भनेको लाइट गरेर यस्तो छ। फेरि बाहिरनिर तपाईँको भन्नुहुन्छ नि पहिलो साइड चाहिँ पल्लो साइडनिर आएको छ लाइट, यही साइडमा चाहिँ 3 दिन जति भयो जति ठ्याक्कै 8 बजे लाइट जान्छ, 8 8:30 बजे लाइट जान्छ। के गर्ने, ठिक छ। अब कतिखेर लाइट आउँछ, लाइट आइसकेपछि बल्ल खाना होला नि त, नभए यसले हानिदिन्छ अब के गर्ने, लाइटलाई कसले कुरोस्। मैले साथीहरू लाइटलाई चाहिँ बहुत कुरेँ, आउँदै आएन। ल ल अहिले 9:30 नै हुन लागिसक्यो। अब चाहिँ मैले मगाएको चिज खानु पर्यो, चाहिँ चाहिँदैन किनभने म आफ्नै प्लेट युज गर्छु। अनि के कति रहेछ हेरौँ है। पहिलो कुरा चाहिँ सधैँ क्वान्टिटी त राम्रै आउँथ्यो, र आज के छ हेरौँ। फ्राइड राइस है यो चाहिँ साथीहरू, चिकन फ्राइड राइस। अघि नै हो, आधा घन्टा जति भइसक्यो, अझै स्टिल तातो छ, काम गरेको छ भनौँ। ल साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ यति धेरै छ, खाएँ ल। यहाँको फ्राइड राइसको चाहिँ एउटा कुरो त्यस्तो कुरो हुन्छ होइन, क्वान्टिटी तपाईँको आँखा अगाडि देखिसक्नु, क्वान्टिटी जति पनि इनफ पुग्ने जति छ एकजनालाई मस्तै खाएर सुत्छु भन्ने जति पनि छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यसमा चिकन पनि अब खोल्न पर्दैन, मैले हजार पटक भन्छ कि। अनि अरू अर्को के राम्रो छ भन्दाखेरि यसमा टेस्ट जसले मगाए जहिले मगाए पनि एउटै आउँछ, कहिले फरकै आउन्न कि यसमा। अहिले चाहिँ त मेरो यो चौथो ट्राई हो, यो टेस्ट मैले जहिले एउटै पाएको, फरकै छैन। चाहिँ मैले बाहिरबाट छुट्टै किनेको, त खोलेको थिएन, खोलिनँ। लाइट आयो, मेरो किस्मत पनि बढिया रहेछ, लाइट पनि आयो। इनर्जी मैले चाहिँ अब खाना पनि खाएँ, इनर्जी ड्रिङ्क पनि खाइयो, मस्त भयो, टन्न लगाइयो।
त्यही नै साथीहरू, अनि आजको दिन पनि यस्तै हाँस खेल्दै गयो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।